नमस्कार, यो इलेक्ट्रोनिक मिडिया हेरेर बसिरहनु भएको सबैलाई भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्तिको पक्षबाट हार्दिक अभिवादन छ। र आज 31 तारिक हामीले जुन प्रकारले आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष महोदय, संस्थापक अध्यक्ष र भर्खर मात्र निर्वाचित भएका हाम्रा जिटिए चिफ माननीय अनित थापाज्यूसित आज एउटा सौहार्दपूर्ण भेटघाट गऱ्यौँ। हुन त अब इन्डिभिजुअल हिसाबमा, एकल हिसाबमा हामीले सबैले उहाँलाई अभिवादन गरिसकेको थियौँ, खोदार्पण गरिसकेको थियौँ, तर एउटा केन्द्रीय समितिको हिसाबमा एकमुष्टमा सामूहिक रूपमा आज उहाँलाई हामीले बधाई पनि दियौँ, किनभने यस्तो गरिमामय पदमा उहाँ आसीन हुनुहुन्छ र आगामी दिनमा युवाहरूको निम्ति पनि र साङ्गठनिक सँगसँगै उहाँहरूको निम्ति पनि केही सोचिदिने पनि हामीले आज उहाँलाई धेरैवटा कुरा गरेका छौँ। र आजको यस भेटघाट, सौहार्दपूर्ण भेटघाट कार्यक्रममा विशेष गरेर हाम्रा अध्यक्ष, भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्तिका अध्यक्ष महोदय निर्भीक नेता अमृत योञ्जनज्यू हुनुहुन्थ्यो। यसरी नै हाम्रा महासचिव सदीप प्रधानज्यू हुनुहुन्थ्यो। यसरी प्रवक्ता हाम्रा निरज र हाम्रो देवेन्द्र गुरुङज्यू खरसाङ महकुमा समितिका अध्यक्ष हुनुहुन्छ, युवा शक्तिका केन्द्रीय समिति सदस्य। साथै यहाँ हाम्रो बिट्टु राईजी, उहाँ पनि हाम्रो एक सदस्य, कर्मठ सदस्य युवा शक्ति, अन्य धेरै हुनुहुन्थ्यो। र एकमुष्टमा हामीले कमसेकम 25-30 जनाको एउटा युवा केन्द्रीय समितिले आज हामीले भेट्यौँ। एकदमै सौहार्दपूर्ण भेटघाट भयो, एकदमै राम्रो भयो। हामीले उहाँलाई बधाई सँगसँगै साङ्गठनिक कुराहरू पनि राख्यौँ र अहिलेको वर्तमानमा हिजोको दिनदेखि आज पर्यन्त युवा शक्तिको साङ्गठनिक गतिविधिहरू कस्तो छ, साङ्गठनिक धरातल कस्तो छ, त्यो माथि पनि आज रिपोर्टिङ गर्नुभयो। आज विशेष गरेर हाम्रो महासचिव केन्द्रीय समितिका सुदीप प्रधानज्यूले र यो साङ्गठनिक विषयमा चाहिँ उहाँले विस्तृत रूपमा तपाईँहरूलाई जानकारी गराउनुहुनेछ।
विशेष गरेर हामीले हिजो 30 तारिकको दिन दार्जिलिङमा युवा शक्ति केन्द्रीय समितिको एउटा सभा गरेका थियौँ र त्यो सभाको हामीले जुन सभामा लिएका प्रस्तावहरू पनि हामीले हाम्रा अध्यक्षलाई आज जनायौँ है। र साथै युवा शक्तिमा अब हामीले केन्द्रीय युवा शक्तिले गर्नुपर्ने कामहरू यो यो हामी गर्न चाहन्छौँ भन्ने कुन कुन कामहरू थियो है, हामीले उहाँसँग सल्लाहहरू गऱ्यौँ र त्यसमा धेरै साङ्गठनिक क्रियाकलाप पनि अब ढाँचाहरूलाई पनि अलिक यताउता गर्नुपर्ने स्थितिहरू रहेको हुनाले आजको साङ्गठनिक जुन क्रियाकलापमा हामी अध्यक्षसँग सल्लाह गरेर चाहिँ उहाँकै त्यो निर्देशनमा मिरिक महकुमा समितिलाई, मिरिक महकुमा समिति युवा शक्तिलाई चाहिँ भङ्ग गरेर त्यहाँनिर हामीले विवेक तामाङलाई मिरिक महकुमा समितिको कन्भेनर भनेर उहाँलाई एउटा जिम्मा दिएका छौँ र अहिले हामी उहाँसँग जोगाजोग गर्नेछौँ। र त्यसरी नै दार्जिलिङ महकुमामा हाम्रो के थियो यो है, उपकार लेचाली, उहाँको जुन पार्टीप्रतिको है, दार्जिलिङ महकुमा समितिको उहाँ सेक्रेटरी हुनुहुन्छ र तर उहाँको जुन पार्टीप्रतिको जुन अब पार्टी विरोधी कार्यहरू भएको, पार्टीभित्रै बसेर पार्टी विरोधी कार्य गरेको हामीले पाइएको हुनाले अध्यक्षसँग सल्लाह गर्दाखेरि उहाँलाई अब उहाँले के कसो गरेको छ त्यसमा सोकस गरेर र खोजीनिधि गरेर उहाँलाई अन्तमा गएर त्यो सबै सबुतहरू पुख्त भयो अथवा साबित भएपछि चाहिँ हामी उहाँलाई हाम्रो केन्द्रीय युवा शक्ति अथवा दार्जिलिङ महकुमा समितिबाट पनि हामीले उहाँलाई निष्कासित गर्ने, उहाँलाई अब उहाँले के कसो गरेको छ त्यसमा सोकस गरेर र खोजीनिधि गरेर उहाँलाई अन्तमा गएर त्यो सबै सबुतहरू पुख्त भयो अथवा साबित भएपछि चाहिँ हामी उहाँलाई हाम्रो केन्द्रीय युवा शक्ति अथवा दार्जिलिङ महकुमा समितिबाट पनि हामीले उहाँलाई निष्कासित गर्ने त्यो एउटा योजना हाम्रो अध्यक्ष श्रीमान अनित थापाकै सुझाव अनुसार गर्नेछौँ। र यो दुईवटा चाहिँ साङ्गठनिक कुराहरू भए। र अन्यमा चाहिँ के छ भने हामीले दार्जिलिङमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले विगत जिटिए चुनावमा दार्जिलिङ टाउनमा चाहिँ त्यस्तो ठुलो अब अथवा हामीले चाहेको अनुसारको भूमिका अथवा पर्फर्मेन्स गर्न सकेनौँ। दार्जिलिङमा बजारमा जोरबङ्गलादेखि लिएर हाम्रो पर सिंहमारीसम्म नै हामीले जतिवटा हाम्रो जुन समष्टिहरू थिए त्यो समष्टिहरूमा हामीले के कारणले हामीले हारको सामना गर्नु पर्यो, यो विषयमा पनि हामीले चर्चा परिचर्चा गरेर चाहिँ अध्यक्षको निर्देश अनुसार अब दार्जिलिङ बजार एरिया जोरुङ्लादेखिको हाम्रो यो सिंहमारीसम्म जति पनि समष्टिहरू भेटाउँछ, त्यो समष्टिहरूमा चाहिँ केन्द्रीय युवा शक्तिले जिम्मा लिएर काम गर्नुपर्ने उहाँले हामीलाई आज निर्देश दिनुभएको छ। र आफ्नै हिसाबले केन्द्रीय समिति युवा शक्तिले यो कार्यक्रमहरू हामी गर्दै जानेछौँ र यस विषयमा अझै कुराहरू होइन, कार्यक्रमहरू हामी गर्दै जानेछौँ र अझै प्रोग्रामहरू गर्ने। साथै केन्द्रीय युवा शक्तिले आज हामी दाजुसँग अथवा हाम्रो अध्यक्षसँग बसेर सल्लाह गरे पनि गरेका छौँ कि दार्जिलिङमा या कालिम्पोङ हिजो हाम्रो केन्द्रीय युवा समितिको जुन सभा भयो, त्यसमा हाम्रो युवाहरू धेरै अब केन्द्रीय समिति सदस्यहरू साथै अब केन्द्रीय युवा शक्तिले हामीले एउटा के निर्णय लिएका छौँ भने एउटा युवा शक्तिको कुनै पनि अब सभामा युवा शक्तिले, केन्द्रीय युवा शक्तिले बोलाएको सभामा कोही पनि दुईपल्टसम्म पनि अब अनुपस्थित रह्यो भने चाहिँ हामीले एउटा कडी कडाइ गर्नुपर्ने पनि स्थिति आइपरेको हुनाले अब कोही पनि सदस्यहरू युवा शक्तिको, केन्द्रीय युवा शक्तिको सदस्यहरू दुईपल्टसम्म मिटिङमा आएन भने चाहिँ उहाँलाई सिधै हामीले त्यो केन्द्रीय युवा समितिबाट चाहिँ निकाल्ने हामीले यहाँनिर निर्णय गरेका छौँ। साथै केन्द्रीय युवा शक्तिले आज हामी दाजुसँग अथवा हाम्रो अध्यक्षसँग बसेर सल्लाह गरे पनि गरेका छौँ कि दार्जिलिङमा या कालिम्पोङ हिजो हाम्रो केन्द्रीय युवा समितिको जुन सभा भयो, त्यसमा हाम्रो युवाहरू धेरै अब केन्द्रीय समिति सदस्यहरू साथै अब केन्द्रीय युवा शक्तिले हामीले एउटा के निर्णय लिएका छौँ भने एउटा युवा शक्तिको कुनै पनि अब सभामा युवा शक्तिले, केन्द्रीय युवा शक्तिले बोलाएको सभामा कोही पनि दुईपल्टसम्म पनि अब अनुपस्थित रह्यो भने चाहिँ हामीले एउटा कडी कडाइ गर्नुपर्ने पनि स्थिति आइपरेको हुनाले अब कोही पनि सदस्यहरू युवा शक्तिको, केन्द्रीय युवा शक्तिको सदस्यहरू दुईपल्टसम्म मिटिङमा आएन भने चाहिँ उहाँलाई सिधै हामीले त्यो केन्द्रीय युवा समितिबाट चाहिँ निकाल्ने हामीले यहाँनिर निर्णय गरेका छौँ। र अन्य साङ्गठनिक कुराहरूलाई अगाडि बढाउनको लागि होइन हाम्रो प्रवक्ता हुनुहुन्छ यहाँ अनित खातीज्यूले भन्नुहुन्छ।
र विशेष गरेर आजको यो सौहार्दपूर्ण भेटघाटमा अध्यक्ष माननीय अनित थापाज्यूसित हाम्रा केन्द्रीय युवा शक्तिका अध्यक्ष अमृत योञ्जनज्यूलाई जुन कुरामा एउटा युथलाई उठाउनुको लागि सचेतना कार्यक्रमहरू लगायत विभिन्न विविध कार्यक्रमहरू गर्ने पनि उहाँलाई एउटा निर्देश दिनुभएको छ। र आगामी दिनमा फेरि पनि युवा शक्तिको केन्द्रीय समितिको एक महत्त्वपूर्ण सभा बसेर हामीले कुन कुन कार्यक्रमहरू दार्जिलिङमा गर्ने अनि विभिन्न ठाउँतिर हामी एउटा भ्रमण गर्ने त्यो माथि निष्कर्ष चाहिँ हामी आउँदो सभामा गर्नेछौँ।